अत्यन्त गम्भीर घटनाको विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। यो घटना करिब 3-4 महिना अगाडिको हो। 2081 साल फागुन 11 गतेको 17 गतेको घटना हो। यो धनुषा जिल्ला लक्ष्मनिया गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 25 की अञ्जली यादव लाई निजकै श्रीमान वर्ष 40 को हरिराम यादवले कुटपिट गरी घरबाट भगाएको भन्ने एउटा जानकारी आउँछ। स्थानीय टोल छिमेकबाट प्रहरीलाई जानकारी आउन साथ इलाका प्रहरी कार्यालय महेन्द्रनगर र जिल्ला प्रहरी कार्यालय धनुषाको प्रहरी टोली खोज तलासको लागि खट्छ। खोज तलास गर्दै जाँदा निजकै घर चाहिँ अब ताला लागेको अवस्था रहन्छ। ताला लागेको ठाउँमा चाहिँ रितपूर्वक ताला खोली भित्र हेर्दाखेरि त्यो कुल पूजा गर्ने ठाउँमा चाहिँ अस्वाभाविक देखिन्छ। अस्वाभाविक त्यहाँ चाहिँ रिसेन्टली प्लास्टर गरे जस्तो देखिए पछाडि शङ्का लागि उत्खनन गर्दाखेरि निज वर्ष 25 की अञ्जली यादव मृत भेटिन्छन् र त्यहाँ के देखिन्छ त भन्दा उनको नाङ्गो अवस्थामा शरीर रहेको हुन्छ र निजको श्रीमान वर्ष 40 को हरिराम यादव र नाबालक बच्ची 9-10 महिनाको बच्ची पनि देखिँदैन। त्यति बेला चाहिँ हराएको हुन्छ। यसरी अनुसन्धानको क्रम चल्दै जान्छ। चल्दै जाँदाखेरि मृतकको बुवा धनुषा जिल्ला लक्ष्मणीय गाउँपालिका वडा नम्बर 5 बस्ने अञ्जली यादवको बुवाले चाहिँ निजकै श्रीमानले मारेको हुन सक्ने भन्ने किसिमको जानकारी प्राप्त भए पश्चात अझ प्रहरीले तदारुकता साथ खोज तलास गर्छ। खोज तलास गर्दाखेरि गर्ने क्रममा आज मिति 2082 जेठ 8 गते बिहान 9 बजेको समयमा निज हरिराम यादव खजुरी रेलवे स्टेसनबाट चाहिँ इन्डिया जाने क्रममा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्लस इलाका प्रहरी कार्यालय खजुरीबाट खटिएको संयुक्त टोलीले निजलाई नियन्त्रणमा लिन सफल हुन्छ। र हालसम्म निजको इनिसियल स्टेटमेन्टमा के देखिन्छ भन्दा अब निज चाहिँ भारततिर बस्ने, नेपाल आउने जाने, उतै मजदुरी गर्ने गरेको र निजले श्रीमतीलाई चाहिँ कुटपिट गरेर उनको हत्या गरेर त्यसरी गाडेको प्रयास जारी छ र उहाँ त्यो बच्चीको पनि हामी खोज तलास गर्छौँ र अरू अनुसन्धान क्रम चाहिँ चलिरहेकै छ। यहाँहरूलाई केही जिज्ञासा भए राख्न सक्नुहुन्छ।
कारण भन्नाले अब किन कुटपिट गरेको होला त्यसले, के कारणहरू केही भनेन?
अब हरिराम यादवसँग हामीले सोधपुछको क्रममा उसले के भन्छ भन्दा उसँग झैझगडा हुँदाखेरि मैले कुटेँ, मैले कुट्दाखेरि श्रीमतीको मृत्यु भयो, मृत्यु भएपछि अनि मलाई डर लाग्यो, त्यहीँ खाल्टो खनेर घरभित्रै खाल्टो खनेर पुरेँ भनेर एकदम स्वाभाविक आन्सर दिन्छ। अनि बच्चीको हकमा चाहिँ उसले बच्ची कहीँ छोडेँ, मैले कतै छोडेर निस्केँ, त्यस पछाडि म त्यहाँबाट निस्केर लागेँ भन्छ। अब उसको भरपर्दो कुराहरू त अझ अनुसन्धानबाट छोड्दै जाला। या अहिलेको एकदम नाबालक 9-10 महिनाको बच्ची, यो त अत्यन्त हिनियस क्राइम हो। प्लानिङ पनि शङ्का गर्न सकियो। र अर्को कुरा चाहिँ आवेशात्मक भइसकेपछि यदि आवेशात्मक नै हो भने पनि यसको शवको म्यानेजमेन्ट गरेको, शव लुकाएको देखियो। त्यो कारणले गर्दा यो जघन्य अपराध।
अनि एक्लैबाट सम्भव थियो त्यो सबै गर्नु उसलाई?
हजुर,
खाल्टो खनेर गाडेर फेरि प्लास्टर गरेर एक्लैले गरेको त्यो सबै?
यो सबै एक्लैले गरेको। सामान्य बोल्छ।
जस्तो यो कताबाट खजुरीतिर जानु?